एड्रिल र म चाहिँ, होइन एड्रिल?
हजुर।
म चाहिँ स्कुलबाट आएर पनि निनीलाई नानालाई लिनु गएको, हेर्दै गर्नुहोस् होला। कहाँ गएको?
निनीलाई लिनु गएको।
निनी मात्रै?
हजुर।
देमा पनि छैन?
देमा र निनीलाई लिनु गएको।
ए, हामी चाहिँ यहाँ नाना र यहाँ चाहिँ हाम्रो अविनाशको गाडी रोकिराखेको छ। हामी चाहिँ यही गाडीमै स्कुल जान्छु। यहाँ चाहिँ हाम्रो विश्वासको स्कुटी राख्ने, अहिले ड्युटी गएको छ। हामी चाहिँ यहाँ हाम्रो दिदी र नाना लिनु आएको छु। एड्रिल चाहिँ यहाँ गयो, हामी चाहिँ यहाँ लिनु आएको। यस्तै छ हाम्रो रिम्बिक दिलपाले गाउँ। यहाँबाट चाहिँ हाम्रो रिम्बिक बजार जान्छ। यहाँ चाहिँ हाम्रो नाना र दुईजना आइपुगेको छ, हेर्दै गर्नुहोस् होला। यहाँ चाहिँ नानाहरू आइपुग्नु भएको छ। यहाँ चाहिँ दार्जिलिङ हस्पिटलबाट आइसक्नु भएको छ। यहाँ बुबु पनि हुनुहुन्छ। यहाँ हाम्रो दिदी, यहाँ दुईजना चाहिँ बिमारी छ बिचरा। दुईजनालाई हस्पिटल गएको गएकै नि। हाम्रो अभिनव पनि स्कुलबाट आएर खाना खानुहुँदैछ। आज दिउँसो चाहिँ के गरे अरे भनिदिनु त लु। कहाँ लग्यो अरे तिमीहरूलाई?
हामी हाम्रो र्याली थियो खास गरी चाहिँ हाम्रो।
यहाँ हेरिदिएर भनिदिनु।
त्यसै कारण चाहिँ हामीले चाहिँ
के खानु हुँदैन अरे?
त्यो मैले चाहिँ ड्रग्स नखानु भन्ने त्यसो त्यो बनाएको थिएँ कि, त्यसै कारण चाहिँ हामीले त्यो भन्थ्यो। अन्त डिएसपी सर आयो, मलाई सोध्यो यो कुन चाहिँ स्कुल हो, मैले एनडिए भनिदिएँ। म अगाडि थिएँ नि, तै पनि हेर्नु सक्छ रिम्बिक क्रोनिकलमा।
हो र?
हो त, छ त, म अगाडि छु।
क्रोनिकल, क्रोनिकल के?
Chronicle, Rimbik chronicle.
ए अँ, त्यसमा भिडियो गरेको छ।
त्यस्तो छ।
यिनीहरूलाई चाहिँ लामो प्रोग्राम गराएछ हाम्रो अभिनवहरूलाई। भर्खर स्कुलमा आइसकेको छ, 6 बजी चाहिँ घर आइपुगिसक्यो। यहाँ म चाहिँ यहाँ करेला भुट्नु आँटेको छु। मासु नखानेलाई करेला भुट्नु पर्यो। अब चाहिँ रात पनि पर्यो। हाम्रो यो दृश्य नक्सा चाहिँ कतिपल्ट देखाउनु होला, यही घरकै भ्लग हेरिदिनुहोस् होला। हाम्रो चाहिँ यहाँ घरको तल्लोपट्टि चाहिँ रुख टमाटर चाहिँ हेर्नु न, यी कमिलाले खाएर सबै बोटै मर्नु आँटेको रहेछ होला। अहिले चाहिँ कमिला चाहिँ एकदम विष भएको कमिलाहरू रहेछ। हाम्रो चाहिँ कमिला खाएरै दुईवटा कुखुरा पनि मर्यो। तपाईँहरू पनि होसियार गर्नुहोस् होला। यहाँ चाहिँ आमा चाहिँ कुखुरा थुनेर आइसक्यो। आमा चाहिँ बेलुकाको यस्तै छ, हेरिदिनुहोस् होला। यहाँ चाहिँ हाम्रो लौका, लौका चाहिँ यहाँ आइसक्यो। यो चाहिँ लोकल लौका यहाँ। अब यहाँ चाहिँ दामी फल्छ होला है लौका चाहिँ। यस्तै छ। यहाँ चाहिँ मैले तोरीको साग छरेको थियो, हेर्नुहोस् न, तोरीको साग छरेको थियो, यत्रो यत्रो भइसकेछ तोरीको साग। तोरीको साग यस्तै छ बेलुकाको। अब मेरो टर्न चाहिँ खाना पकाउने छ। नानाले चाहिँ सब्जी पकाउनु हुँदैछ दार्जिलिङबाट आएर पनि। यहाँ चाहिँ अभिनव छ। अभिनव, के खोजेको? डोनट चाहिँ यहाँ फ्रिजमा छ हौ। यहाँ अभिनवलाई। यहाँ चाहिँ हाम्रो चिङ्नाहरू चाहिँ, सानो चिङ्नाहरू चाहिँ हेर्नु न, अहिले बेलुका छोडेको आमाले, पुरा रमाएर उफ्रेर हिँड्दैछ। यो चाहिँ कडकनाथको बच्चाहरू हो, कालो खालको कुखुराको चिङ्नाहरू हो। एन्जल, एन्जल चाहिँ यहाँ एकछिन बाँधिराख्नुपर्छ यो एन्जललाई चाहिँ, नत्र चाहिँ कुखुरा चाहिँ एट्याक गर्छ। चाहिँ आमाले चारो लाउनु हुँदैछ। आज चाहिँ एकदम गरम छ। मछली लिनु? त्यहाँ राख्नुहोस् नानी, त्यहाँ राख्नुहोस् नानी। ल जाउँ तल जाउँ, ल जाउँ। अब म चाहिँ लुगा पनि धोइसक्यो, बेलुका पो धुन्छु हौ म त लुगा त। बेलुकाको मौसम चाहिँ यस्तो छ, दृश्य चाहिँ। यहाँ तल चाहिँ लोधोमा देख्दैछ, लोधोमा, लोधोमा देख्दैछ। बेलुकाको चाहिँ यस्तो छ। यो परतिर चाहिँ नाम्ची सिक्किमहरू देख्दैछ, कोलबुङहरू चाहिँ। यहाँ माथि हाम्रो होमस्टे छ। बेलुका चाहिँ यस्तै छ। एडेल नचल, लड्छ नानी। लु जाउँ, अब म भात पकाउँछु। हाम्रो यो गोदावरी, ए के अरे, गोदावरी हो कि के हो, म पनि नामै आउँदैन। हो, हामी चाहिँ खानापिना पकाउनु, म चाहिँ भात पकाउनु पर्छ। मेरो भात पकाएकै छैन, छिटो हिँड्नु न नानी।